राष्ट्रभक्ति कसमा रहेछ होइन, असल व्यक्ति को रहेछ भन्ने कुरो थाहा हुन्न। यो तपाईँलाई सारा तपाईँको बक्यौता उठाउनुहुन्न, देशलाई टाट पल्टाउनुपर्छ भन्ने खालको हुडारहरू, यी चोर दलालहरू सही हो कि देश र जनताको लागि राम्रो हुनुपर्छ? विद्युत प्राधिकरणको जुन बक्यौता रकम नेपाली जनताले चाराना चाराना तिर्नुपर्ने, यी अरब अरब भन्नेले चाहिँ तपाईँ तिर्नु नपर्ने, तिर्नुपर्छ भन्ने मान्छे सही होइन।
हो
अब के हुन्छ भने नेपाली जनताको पक्षमा र देशको पक्षमा आवाज उठाउने मान्छे यिनीहरूलाई शत्रु हुन्छन्। जसरी रवि लामिछाने भएको छन्, जसरी बालेन शाह भएको छन्, जसरी तपाईँको हर्क साम्पाङ भएको छन्, त्यसै गरी तपाईँको कुलमान त एउटा कर्मचारी हो नि त।
हो हो हो।
उनलाई माथि हेर्नुहोस् त तपाईँको सरकार लागेको, छ्यात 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 छ्यात, लाज हुँदैन यिनीहरूको अगाडि त।
यसरी कुलमानलाई लखट्दै गरे यदि हजुर
लाजले पनि लाज मान्छ क्या, शरमले पनि शरम मान्छ क्या।
हजुर हजुर यदि साँच्चीकै कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाइयो भने फेरि कतिले भन्दैछन् देश अन्धकारतिर लम्किन्छ, फेरि लोड सेडिङको त्यो तालिका आउँछ। योभन्दा पहिला पनि विगतका दिनमा लोड सेडिङको तालिका आएकै हो कुलमान घिसिङलाई हटाएपछि। के भन्नुहुन्छ तपाईँ?
अहिलेका यी मन्त्री खड्काको बाउको पड्का आए पनि केही लाग्दैन कुलमानलाई, लाग्दैन, सक्दैन, सक्दैन, कुनै पनि हाल्न सक्दैन,
लाग्दैन होइन? कुलमानलाई हटाउन सक्दैन, छुन सक्दैन। कुलमान घिसिङले के अरे ऊर्जा मन्त्री दीपक खड्काजीले के भन्नुहुन्छ?
कुनै पनि हाल्न सक्दैन, कुनै पनि हाल्न सक्दैन।
10 मिनटमा हटाइदिन्छु भन्नुहुन्छ।
सबैभन्दा पहिला कुरो अहिले नीति नियम र संस्थामा चलेको हुँदाखेरि हामीले सम्मान गर्ने हो, नेपाली जनताले सम्मान गरिरहेको छन् क्या।
हो,
जरै नीति नियम र तपाईँको कानुनभन्दा बाहिर गएर
तर यी नेताहरू अब जनताको अदालतदेखि डराउनु पर्छ होइन?
देशलाई बलात्कार गरेर लुट्ने काम गर्न थाल्छन् भने यो अहिलेको प्रशासनिक अदालतभन्दा ठुलो जनताको अदालत छ होइन।
हो,
जनता एकचोटि जाग्यो भने कसको बाउको के लाग्छ? भोलि यिनीहरूलाई कट्टु पनि नलाइकन भाग्ने दिन आउँछ,
त्यो दिन आउँछ होइन? यिनीहरूले नबिर्स्युन् कि जनताको अदालत पनि छ भन्ने कुराहरू।
आउँछ, आउँछ। यो बेतिथि गर्नेले हो, यो बेतिथि गर्नेहरूले, यो देशमा तपाईँलाई वितण्डा मचाउनेहरूले, ताण्डव गर्नेहरूले र देशलाई लुटेर खोक्रो पारेर मोटाउनेहरूले र तपाईँको देश र जनताको विषयमा बोल्ने व्यक्तिहरूलाई दबाउन खोज्ने यी एक खालका तपाईँको दलाल भ्रष्ट, यी फटाहा र ती तस्करहरूले छ नि बेलैमा सोचे हुन्छ। त्यो दिन आउँछ। जनताको अदालतभन्दा ठुलो अर्को अदालत छैन, नेपाली जनताभन्दा ठुलो अर्को छैन।
अब
नेपाली जनता एकैचोटि जाग्यो भने आज तपाईँलाई विडम्बना यही छ क्या, सारा तपाईँ हामी जस्तो जोशीला युवा जति विदेशमा छन् बिचरा होइन, 42 45 52 52 60 डिग्रीको घाममा तपाईँलाई पसिना बगाइरहेछन्।
हेर्नुहोस् त अवस्था यो छ।
आज तपाईँलाई देशमा बुढा खाडा होइन केटाकेटी मात्रै छन्, त्यो भएर मात्रै हो। अगर तपाईँको बाहिर भएका युवा सबै नेपालमा हुन्थ्यो भने नि उहिले तपाईँ आगो बालिसक्थ्यो।
अब के त यो अहिलेको अवस्थामा जनताको अदालत, जनता उठ्नुपर्ने अवस्था हो, तपाईँले देख्नुहुन्छ?
जनताले यस्तो छ, जनताले अहिलेसम्म हँसिया खुकुरी कुटो कोदालो भन्चरो बोकेर ननिस्केका मात्रै हुन्, आवाजबाट त निस्केका छन् नि त होइन। जस्तो अहिले भर्खरै मैले बोल्दै गरेको, म जुन तरिकाले बोलिरहेको छु, मैले बन्चरो कोदालो खुकुरी बोकेर हिँड्नुपर्छ र त्यत्तिकै होइन र भनेको। त्यो गरी जनताले कहाँनिर आवाज उठाइरहेछन्, जनताको चाहना कहाँ छ, जनताले कसरी बुझिरहेछन्, जनताले अहिलेको सरकारलाई कसरी मूल्याङ्कन गरिरहेको छ भन्ने कुरा त्यो लेभलबाट हेर्नु पर्दैन। ए बाबा एक दिन मात्रै भए पनि थुनाउन पाए हुन्छ भन्ने पाराले तपाईँको एउटा त्यो लाजलाई पनि कुरी कुरी हुने गरी, लाज पनि लजाउने गरी एउटा व्यक्तिको पछाडि सरकार लाग्न मिल्छ, राज्य लाग्न मिल्छ?
मिल्दैन।
कहाँसम्मको न्याय हो के यो?
यो अत्याचार भयो, तानाशाहीतिर अगाडि बढ्यो होइन, लम्क्यो होइन।
यो अत्यन्तै ज्यादती भयो भन्छु म त, ज्यादती हो यो।
अब जनता उठ्नुपर्छ, जनताको
जनता त उठ्नुपर्छ, जनता अवश्य पनि उठ्नुपर्छ। जनताले उठ्ने भनेको चाहिँ तपाईँलाई कस्तो भने अहिले चारैतिरबाट खबरदारी भइरहेकै छ होइन। यो भन्दाखेरि तपाईँको लाठी मुङ्ग्रो लिएर खुकुरी लिएर डाक्टर डुङडुङ गर्ने बन्चरो हान्ने खालको भन्ने होइन होइन। नेपाली जनताले शान्तिपूर्ण ढङ्गले विरोध गरिरहेका छन्, तर नेपाली जनताको शान्तिपूर्णको विरोधको धैर्यतालाई कमजोर ठानियो भने होइन, र त्यसलाई चाहिँ तपाईँको एउटा नजरअन्दाज गर्न खोजियो भने त्यसको परिणाम भोलि मैले अघि भने नि कट्टु पनि लगाइकन भाग्न दिने यिनीहरूलाई आउँछ। आज तपाईँलाई नेपाली जनताको पक्षमा काम गर्दै गरेको मान्छेलाई दुःख दिनेहरूलाई सडकमा लतारी लतारी घिसारी घिसारी नेपाली जनताले तपाईँको भकुर्ने दिन भोलि नआउला भन्न सकिँदैन। यो कुरामा उनीहरू सचेत हुनुपर्छ।
पछिल्लो राजनीतिक घटनाक्रममा पहिरो गएको गएकै छ, कसरी हेर्नु भएको छ यसलाई?
यो एउटा नेपाली उखान छ नि, हग्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो, त्यो अहिले सारा संसारले गिज्याइरहेको अवस्था छ होइन।
हो, हजुर
राजनीतिक अवस्था भनेको राजनीति के रहेछ नेपालमा भन्दाखेरि पुरै प्रतिशोधको राजनीति चल्दो रहेछ, भागबन्डाको राजनीति रहेछ।
हजुर
यहाँ तपाईँको नीतिले भन्दा पनि, नीति नियमले भन्दा पनि तपाईँको सबै कुरा तपाईँको सिस्टममा चल्दो रहेछ भन्ने कुरा चाहिँ आजको दिनमा आएर सबै नेपालीको अगाडि छर्लङ्ग भएको छ।
हजुर। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति करिब 3 महिना 84 दिनपछि कास्की अदालतबाट छुटे र त्यसको दुई तिन दिनमै फेरि काठमाडौँको अदालत स्वर्णलक्ष्मीको सहकारीबाट रकम अपचलन गरेको भनेर अहिले काठमाडौँ जिल्ला अदालतमा बहस भइरहेछ, हिरासतमा हुनुहुन्छ।
जिल्ला अदालतमा
यसलाई कसरी हेर्नु त? कतिले भन्छ 84 दिनपछि रवि लामिछाने छुट्नु र मिसन 84को टार्गेटमा रहनु भनेको रवि लामिछानेको केही शुभ सङ्केत हो पनि भनिरहेछन्। कतिले भन्दैछन् कास्की अदालतले छोडे पनि रवि लामिछानेलाई काठमाडौँ अदालतले छोड्नेवाला छैन भन्दैछन्। तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो छ, सबैभन्दा पहिला कुरा भनेको यो 34 वर्षदेखि देशलाई पालै पालो मिलेर जुन लुटिरहेका लुटेराहरू छन् नि, यी लुटेराहरूको दिन सकिएको हो क्या। अब कुरा बुझ्दैन, यी लुटेराको दिन सकिएको, नेपाली जनताहरूप्रति यिनीहरू टोटली तपाईँको त्यो बहिष्कृत भइसके, तिरस्कृत भइसके र आम नेपाली जनताको चाहना भनेको अहिले नयाँ शक्तिहरूलाई छ, नयाँ पिँढीहरूलाई छ।
ए हो
त्यसको नेतृत्व अहिले गरिरहेका छन् रवि लामिछानेले। जुन रवि लामिछानेप्रति नेपाली जनताको एउटा चाहना होइन, अर्थात् नेपाली जनताहरूको एक किसिमको तपाईँलाई आशा भरोसा बनाइरहेको बेलामा चाहिँ जसरी हुन्छ रवि लामिछानेलाई सिद्ध्याउनु पर्छ भन्ने खेलमा यिनीहरू लागिरहेका छन्।
हो
नत्र भने हामीले एउटा सामान्य हेर्नुहोस् त, सिद्ध्याउने खेलमा लागेका छन्, यो कुरा त दुई मात्रै छैन, किनभने यिनीहरूले हरेक तर्फबाट कोसिस गरेका छन्।
रवि लामिछानेलाई सिद्ध्याउने खेल लागेका हुन्। होइन, रवि लामिछाने 84 दिनमै छुट्नु, मिसन 84को कतिले भन्दैछन् रवि लामिछाने मिसन 84को प्रधानमन्त्री हुने सङ्केत हो यो भन्दैछन्।
अब हो त, अघिल्लो चुनावमा जम्मा तपाईँको 2 महिना 3 महिनाको रस्साकसीबाट तपाईँको 21-21 सिट जित्न सफल, जहाँ कि तपाईँको सङ्गठन विस्तारै थिएन कहीँ पनि होइन, सङ्गठन विस्तार नहुँदा जित्न सफल व्यक्ति भने अब तपाईँलाई नेपाली जनताको त्यत्रो ठुलो उभार आएको छ।
देख्नुहुन्छ तपाईँले? हो हो
त्यो कारणले गर्दाखेरि 84 पछाडिको प्रधानमन्त्री मात्र दुई मात्रै रहेन क्या, दुई मात्रै छैन। र प्रधानमन्त्री
तर रवि लामिछानेलाई छोडेपछि पो प्रधानमन्त्री बन्ने त।
बन्नु पनि ठुलो कुरो भएन होइन, तर प्रधानमन्त्री बनिसकेपछि यिनीहरूको कसैको पनि खैरात छैन। अब कुरा बुझ्दैन, खैरात छैन यिनीहरूको। किन भन्नुहुन्छ भने 34 वर्षदेखि यिनीहरूले लुटेका फाइलहरू यति धेरै छन्, ती फाइलहरू खुल्ने बित्तिकै सबैजना जेलको कठघोरीभित्र हुन्छन्, कुरा बुझ्नु भएन।
हजुर।
त्यसो हुँदाखेरि यिनीहरू अहिले आफू बच्नको लागि पनि क्या रवि लामिछानेलाई सिद्ध्याउने खेलमा आफू बच्नलाई, नत्र भने तपाईँलाई भुटानी शरणार्थी काण्ड जस्तो होइन, नेपाली जनतालाई तपाईँको अनागरिक बनाएर बेच्ने होइन, तपाईँको माफियाहरू र तपाईँको मानव तस्करहरूको विषयमा मुद्दा पर्दा चाहिँ दुईजना सरकारी वकिल टिक्लिक्क जाने, त्यो पनि तपाईँलाई फर्मालिटी मात्रै निभाउन जाने, मुद्दालाई फितलो बनाउने।
ए आफू बच्नको लागि यिनीहरूले रविलाई भित्र राखेका हुन्। हजुर। हो। हो
तर अहिले रवि लामिछाने केसमा हेर्नुहोस् त, पुरै कार्यालय नै बन्द गरेर 11-11 जना तपाईँको के भन्छ तपाईँ सरकारी वकिलहरू गएर तपाईँ रविको विपक्षमा गएर बहस गरेको यो इतिहासको पहिलो घटना हो, कुरा बुझ्नु भएन।
हो सरकारी वकिलहरू गरे। हो।
त्यसो हुँदाखेरि रवि बाघ हो, बाघसँग यी स्यालहरू डराइरहेका छन् क्या।
रविलाई बाघ मान्नुहुन्छ तपाईँले? स्याल हो तपाईँले यिनीहरूलाई स्याल मान्नुहुन्छ?
यी स्याल मात्रै, यी त हुँडार हुन्, कुरा बुझ्नु भएन, यी त हुँडार हुन्।
बाघ हो रवि?
स्यालले त बरु अलिकति इमान्दारिता होला, यी त यति हुँडार हुन् नि, यिनीहरूमा न मानवता भन्ने कुरा छ, न इमान्दारिता भन्ने कुरा यिनीहरूभित्र छ, न तपाईँ संस्कार भन्ने कुरा यिनीहरूभित्र छ, कुरा बुझ्नु भएन। यिनीहरूभित्र भनेको संस्कार पनि नभएका, मानवता हराएका, सबै कुरा भएका व्यक्ति भनेको यिनीहरू नै हुन् क्या। लाज शरम हुँदैन यिनीहरूलाई, यी नकचरालाई लाज हुँदैन अलिकति।
तर देश
एउटा व्यक्तिको पछाडि राज्य लाग्ने मिल्छ, सारा संसार कहाँदेखि कहाँ पुगिसक्यो, संसार आफ्नो गतिमा दौडिएको छ।
हो
देशको विकास कसरी गर्ने, नेपाली जनताको आवाजलाई कसरी तपाईँलाई बुलन्द बनाउने, कसरी नेपाली एउटा तपाईँको विदेशमा बसेका नेपालीहरूलाई देश फर्को अभियान लैजाने ल्याउने, देशमा कसरी नयाँ नीतिहरू ल्याउने, तपाईँको एउटा सिमानाहरूको रक्षा कसरी गर्ने, त्यो के अरे तपाईँ लिपुलेख कालापानीमा तपाईँको इन्डियाले अहिले पनि बुट बजारिरहेछ, त्यो कसरी आफ्नो देशमा ल्याउने भन्ने तिनीहरूको ध्यान छैन।
बजाइरहेछ,
यिनीहरूको ध्यान भनेको कसरी हुन्छ युवा आवाजलाई सखा पार्ने, कसरी हुन्छ रवि लामिछाने निस्तेज बनाउने र आउने चुनावमा फेरि पनि नेपाली जनताले विकल्प नदेखोस् र कुनै पनि युवाहरूले तपाईँको भोलिको दिनमा यिनीहरूको विपक्षमा चाहिँ आवाज उठाउने हिम्मत अबको 50 वर्ष नगरोस् भन्ने ध्येयबाट यिनीहरू लागेका छन्। तर यिनीहरूको बाउको केही चल्दैन। अब हामी जस्ता युवाहरू, हामी जस्ता तमाम लाखौँ युवाहरू अब अगाडि छौँ।
केही चल्दैन होइन यिनीहरू?
एकजना रवि लामिछाने, एकजना बालेन शाह, एकजना हर्क साम्पाङ मात्रै होइन, यहाँ हजारौँ रवि लामिछाने जन्मिसके, यहाँ हजारौँ बालेन शाह जन्मिसके।
अब युवाको आवाजलाई कुण्ठित गरेर सक्दैन यिनीहरूको होइन?
सक्दैनन्, सक्दैनन् यिनीहरूले, सक्दैनन्, सक्दैन।
यिनीहरूको हैसियत छैन, पुग्दैन अब।
ए बाबा, यिनीहरूले कति दिन के के सेटिङ गर्ने भनेको क्या, अदालतलाई सेटिङ गर्ने होइन, प्रहरी प्रशासन सेटिङ गर्ने, कर्मचारी तन्त्र सेटिङ गर्ने, जहाँ पनि सेटिङ गरेर सबै सेटिङमा सबै कुरा मिलाउने, तर नेपाली जनताको मनलाई यिनीहरूले सेटिङ गर्न सक्दैनन्।
हो। हेर्नुहोस् त, यहाँ त यहाँसम्म पुग्यो कि न्यायालयलाई नमान्ने मान्छेहरू सडकमा उफ्रिन थाले, मिडियामा उफ्रिन थाले। जुन कास्की अदालतले जुन रवि लामिछानेलाई 65 लाख धरौटीमा रिहा गर्यो, जुन न्यायाधीश नीतिश राईमाथि नै मुद्दा चलाइयो, के न्यायालयलाई नमान्ने यो कानुनी राज्यमा कानुन
त्यो यस्तो छ, सबैभन्दा पहिला कुरो रवि लामिछानेले जुन बेला तपाईँले एउटा स्क्रिन अपरेसन गर्दाखेरि होइन, त्यो बेला कैयौँ व्यक्तिहरूको जुन तपाईँको पर्दाफास गरेका छन् नि त होइन, एउटा आफूले पढाएको बालिकालाई दिउँसै लिएर गएर होटलमा बलात्कार गर्दै गरेको बलात्कारी त रविको पक्षमा कहिले हुँदैन होला होइन।
गरेका छन्। हुँदैन।
घुसिया माफियाहरूलाई रङ्गे हात समातेर जनताको माझमा उदाङ्गो पारेका व्यक्तिहरू त रवि लामिछानेको मित्र कहिले हुँदैनन् होला होइन। र जो अहिले तपाईँको लुटी खान पल्केकाहरू छन् र लुटी खाने पल्केका व्यक्तिहरूलाई चर्को आवाज बनेर त्यो आवाजहरूलाई दबाइरहेका व्यक्तिहरूको लागि त पक्कै पनि उनी कहिले पनि मित्र हुन सक्दैनन् होला। त्यस्ता खालका घुसियाहरू, माफियाहरू, दलालहरू रवि लामिछानेको विपक्षमा छन्। होइन भने सक्छ नेपाली, सक्छ।
तपाईँ दलाल भन्नुहुन्छ तिनीहरूलाई? रवि लामिछाने जुन पक्षमा
दलाल हो, दलाल, दलाल। रवि लामिछाने कसको बाउको के खाइदिएको छ? रवि लामिछानेलाई औँला देखाएर रवि लामिछाने चोर डाका र ठग भन्ने जोसुकै पनि हैसियत पुग्छ?
त्यो भन्नलाई रवि लामिछानेलाई कुनै पनि बेला तपाईँको डाका भन्ने र सहकारीको ठग भन्ने खालको त्यो खालको दलालले त्यो फटाले एकचोटि छातीमा हात राखेर सोचोस् न, चाहे जोसुकै होस् क्या नेपालको, चाहे जोसुकै होस्, त्यसले एकचोटि छातीमा हात राखेर सोचोस्, मैले नेपालको लागि के गरेँ, मैले नेपाली जनताको लागि के गरेँ, रवि लामिछाने जतिले मैले अहिलेसम्म गर्न सकेँ कि सकिनँ भन्ने कुरा त्यो मानव रूपी जुन तपाईँको दुई खुट्टा टेकेको उभिएको पशुले सोच्नु पर्दैन।
त हजुर। त्यो हैसियतको कोही पनि छैन देखिने।
कोही छैन त्यो असिया, कोही छ त्यो। अहिले कसको कुरा गर्नु, त्यो मुद्दा हाल्न जाने त्यो बाँदरमुखीको कुरा गर्नुहुन्छ, बाँदरमुखीको त्यो काम चाहिँ के छ र? अर्काले दिएको पछाडि पैसाको पछि लाग्ने हो, अर्काले दिएको ए बाबा अर्काले सबै त्यही त भनेको यो।
पैसामा बिकेका हुने यिनीहरू, सडकमा उफ्रिनेहरू, जुन न्यायालयलाई नमान्ने, न्यायालयलाई नटेर्ने, न्यायालयमाथि चाहिँ प्रश्न उठाउने उनीहरूलाई चाहिँ पनि
नत्र भने सुन्नु, अरबौँ अरबौँको घोटाला छ यहाँ, कुरा बुझ्नु भएन।
हो
सहकारीकै कुरा गर्ने 88 अर्बको कुरा छ, जबकि तपाईँको रवि लामिछानेलाई तपाईँको त्यो 12 हातको टाँगाले नछोएको मान्छेलाई पुच्छर निमेटेका छ, हेर्नुहोस् होइन।
छ निमेट्या।
हुँदा हुँदा तपाईँको लाजै मर्दो पुरै सरकारी कार्यालय नै बन्द गरेर होइन, एकजना पनि सरकारी वकिल बाहिर नबसेर साफ पूर्ण भए भरका सरकारी वकिल सबै लागेर सबैलाई छोडे हुन्छ, तर रवि लामिछानेलाई थुन्नै पर्छ। के हो यो नियत? के हो नियत? ए बाबा, सधैँभरि पावर र पहुँच हुँदैन। महोदय, यो कुरा सबैले ख्याल गरे हुन्छ। आज कालो कोट लाएको वकिलहरूले पनि वकिल हुँ भन्दैमा जे पाए त्यो बग्दैन होइन।
जनताको कति
भोलिका दिन आउँछ नेपाली जनताले सडकमै लखाड्दै घिसार्ने दिन नआओस्। यो कुरा अहिले नेपाली जनताले यो कुरा बोलिरहेको छन्। यो कुरालाई अहिले तपाईँको यो कुरालाई नजरअन्दाज गरेर आज पैसाको बलमा डुक्रिनेहरूलाई छ नि कुनै बेला खुनको आँसु रुने दिन आउँछ।
त्यो अवस्था आउँछ होइन, नेपाली जनता सडकमा उत्रिने दिन।
यो कुरा उनीहरूले बुझ्नुपर्छ।
त्यो अवस्था आउने नेपाली जनताको त्यो आइसक्यो होइन, नेपाली जनता अब सडकमा उत्रिन मात्र बाँकी छ।
आइसक्यो। अब तपाईँको विभिन्न बहानामा विभिन्न जाल जेल षड्यन्त्र गरेर रवि लामिछाने सरकारले थुनेर देखाओस् न जेलमा के हुन्छ अवस्था यहाँ।
रवि लामिछानेलाई त्यसो भए थुनिने नुनी काठमाडौँ अदालतले पनि रवि लामिछाने धरोटीमा छोड्छ।
ए बाबा, रवि लामिछानेलाई प्रमाण पुग्नु पर्यो नि, थुन्नलाई प्रमाण पुग्नु पर्यो नि। सबैभन्दा पहिला कुरा यिनीहरूले अस्ति शुक्रबारको दिन, बिहिबारको दिन गयो उनी, शुक्रबारको दिन लटपटाए यिनीहरूले होइन। आज अस्ति शनिबार भयो, त्यस्तै भयो। आज तपाईँ आज माघ सङ्क्रान्तिको बिदाको दिन पारेर हिजो उसको काम।
आज बिदा।